भूगोलको एउटा कुनामा लुकेर बसेको छ पार्वती कुण्ड। स्थानीय भाषामा आमा छोदिङ्मोको नामले समेत परिचित यो स्थल समुद्री सतहबाट करिब 2600 मिटरको उचाइमा अवस्थित छ। रसुवा जिल्लाको मनमोहक परिदृश्यको बीचमा अवस्थित पार्वती कुण्ड प्राकृतिक सुन्दरता मात्रै होइन, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको समान आस्थाको पवित्र स्थल पनि हो। विशेष गरी जनै पूर्णिमाको पवित्र पर्वमा तीर्थयात्रीहरूको यहाँ भिड लाग्ने गर्दछ। प्रकृतिमा हराउन चाहने पदयात्रीहरूका लागि पार्वती कुण्डको यात्राले अवश्य नै अविस्मरणीय पलहरू प्रदान गर्नेछ। भूगोलको एउटा कुनामा लुकेर बसेको यस क्षेत्रको पदयात्राले तपाईलाई मनमोहक भूदृश्य, परम्परागत गाउँहरू र सौन्दर्यले भरिपूर्ण पहाडी दृश्यहरूमा लालायित बनाउने नै छ। यसको प्राकृतिक सौन्दर्यताभन्दा बाहिर आमा छोदिङ्मोले तपाईलाई यस क्षेत्रको समृद्ध सांस्कृतिक सम्पदासँग जोड्नेछ, जहाँ स्थानीय परम्परा र आध्यात्मिक भक्ति प्रकृतिको शान्ततासँग निर्बाध रूपमा मिसिन्छ। तपाईँ यहाँ पदयात्रा गर्न, प्रार्थना गर्न वा पहाडहरूको मौनतामा हराउन आउनुभएको किन नहोस्, आमा छोदिङ्मो या भनौँ पार्वती कुण्डले तपाईलाई निराश बनाउने छैन। आमा छोदिङ्मो अर्थात् पार्वती कुण्ड, यहाँ प्रकृतिले ईश्वरीय आभास दिलाउँछ। आउनुहोस्, हामीसँगै तपाईँ पनि यो यात्रामा सामेल हुनुहोस्। यो 2081 सालको जेठ महिना। अहिले हामी नुवाकोटको ढुङ्गे बजारमा छौँ र आजको हाम्रो यात्रा रसुवाका लागि हुँदैछ। ढुङ्गे चोकबाट दायाँतर्फ लागेपछि बाटो पासाङलामु राजमार्ग हुँदै रसुवातर्फ लाग्छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक अन्तर्गतको यो बाटो विस्तारपछि निकै सहज र सुन्दर बनेको छ। तर पनि अझै निर्माणको कामले भने पूर्णता पाएको छैन। ढुङ्गे बजारबाट केही अघि बढेपछि शुभघाट भन्ने ठाउँमा हाम्रो यो यात्राका सबै सहयात्री साथीहरूको भेट हुन्छ र केही बेरको छलफलपछि हाम्रो यात्रा अघि बढ्छ। केही बेरमा नै हामी बेत्रावती बजार आइपुग्छौँ। रसुवा र नुवाकोट जिल्लाको सिमानामा अवस्थित यो बजार उत्तरगया धामका रूपमा पनि परिचित छ, जहाँ पौषे औँसीमा श्राद्ध गर्नेहरूको ठूलो भिड लाग्ने गर्दछ। बेत्रावतीबाट पासाङलामु राजमार्गलाई छाडेर हामी देब्रेतर्फ लाग्छौँ, जुन रसुवागढी नाका हुँदै चीन जोड्ने छोटो दूरीको मार्गको रूपमा पनि विकास भइरहेको छ। केही बेरमा शान्ति बजार आइपुग्छ।
ल ल ल ल ल।
त्यहाँबाट अघि बढेपछि हामी अहिले निकै चर्चामा रहेको भागे झरना छेउ पुग्छौँ।
हेर भागे झरनाको बिजोग।
वर्षायाममा अत्यन्तै मनमोहक देखिने भागे झरनाले अहिले आफ्नो अस्तित्व गुमाएको रहेछ। सायद यी सबै जिन्दगीकै पाटाहरू होलान्। मैलुङमा हामी केही बेर चियाका लागि रोकिन्छौँ। बाटोमा भेटिने मनमोहक झरनाहरूले हामीलाई रोकिरहन्छन्। त्रिशुली नदीमा ठूला ठूला जलविद्युत आयोजनाहरू निर्माण भएका र भइरहेका रहेछन्।
त्यो त उसको कहाँको पानी हो त्यस्तो? वाउ। के सुजन भाइ, त्यो बाटोलाई कति रेटिङ दिन्छ 5मा?
हजुर?
बाटोलाई कति रेटिङ दिन्छ 5मा?
5मा 2.5।
जम्मा राम्रो छ त यार।
होइन, अब होइन, मैले दिने भन्दा नि अब।
नेपालको लागि पिच बाटो होइन यो।
बाटोमा अघि बढ्दै जाँदा हामी फेरि धुन्चे हुँदै आउने पासाङ लामु राजमार्गसँग जोडिन्छौँ।
हो, ए मेन बाटो आइहाल्यो नि, मेन बाटो। उहाँहरू हाम्रो राइडर साहबहरू हुनुहुन्छ। आइया, what is this? जाने? जाने भन्ने होइन तिमीसँग, सोध्ने त।
हामी स्याफ्रुबेसी बजार पुग्छौँ, जहाँ हामी खानाका लागि रोकिन्छौँ। खानाका लागि केही समय लाग्ने भएकाले हामी केही बेर चिलिमे जलविद्युत केन्द्रको अवलोकनका लागि लाग्छौँ। नेपालको आफ्नै लगानी र सिपमा बनेको जलविद्युत आयोजना हो चिलिमे जलविद्युत आयोजना, जसका प्राय संरचनाहरू यो विशाल पहाडमुनि भूमिगत रहेका छन्।
ल लागिन्छ हेर्नु सुगम सर।
स्याफ्रुबेसी बजारमा खाना खाइसकेपछि हाम्रो यात्रा बाहुन डाँडोतर्फ अघि बढ्छ।
42 किलोमिटर हिँडिएछ।
चीनतर्फ जोडिने सडक मार्गलाई छोडेर हामी देब्रेतिर लाग्छौँ।
कति माथि आइयो त। ल
कहाँ?
Oh my God, what is this? स्याफ्रुबेसी बजार,
Look at super स्याफ्रु बजार।
स्याफ्रुबेसी बजार। यो लाङटाङ खोला हो। लाङटाङ जानको लागि यसको तिरैतिर जानुपर्छ। आहा, ओहो, what is this? उडाउँछ क्या यार, मान्छे उडाउला जस्तो गर त। हेर न यार, खेलेको बाइक, कस्तो बाइक खेलेको यार। आमामा कहाँ माथि डाँडा टुप्पामा पुगेको भयो त। खै यसो मैले त्यही सोचिरहेको थिएँ। आहा, पह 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 पह, झर त।
चुत्रो।
बाटोमा लटरम्म फलेका चुत्रो र ऐँसेलु देखेपछि हामीले हाम्रो मनलाई रोक्न सक्दैनौँ र हामी केही बेर त्यसैमा हराउँछौँ।
अडियो है अडियो। आमामामा, what is this?
डाँडोको टुप्पामा बाहुन डाँडो आइपुग्छ र हाम्रो पूर्वनिर्धारित योजनामा केही समस्या आएपछि हामीलाई हाम्रो रुट बदल्नु पर्ने हुन्छ। केही समय कसैलाई कुर्नुपर्ने भएपछि हामी बाहुन डाँडो वरिपरि टहलिन थाल्छौँ।
यति बेला हामी रसुवा जिल्लाको आमाछोदिङ्ग्मो गाउँपालिकामा अवस्थित बाहुन डाँडोमा आइपुगेका छौँ र यतातिर हाम्रो गोल्डन गाउँ, यो चिलिमे बजार लगायतका ठाउँहरू देखियो।
हाम्रो यात्रा गोल्जुङतर्फ अघि बढ्छ।
त्यहीँ पुगेको त हो हामी।
रमाइलो छ नि है, घुम्यो भने
रमाइलो छ त्यहाँ, हावा चलिरहेको।
आलु कता बेच्नुहुन्छ त दाइ?
त। हजुर, आलु त त्रिशुली लाने हो नि, त्रिशुली काठमाडौँ।
आलु कहिले निस्किन्छ यहाँ?
यो त अब असार अन्तिमतिर हुन्छ, होइन पानी पर्ने।
जाउँ, पानी पर्ला जस्तो छ, बरु जाउँ।
ल हिँड्नु, ल हिँड्नु त।
हेर्दा
ल दिदी लाग्यो है त।
अहिले तपाईँहरू मुनि बाटो जाने हो फेरि?
गोल्जुङ जाने, त्यसपछि ग्रे गएर बस्ने आज।
ए ल ल, राम्ररी जानु।
हेरेको मम नौलो लागेर हामीले त्यो हँसियाले टिप्छ हाम्रोमा, तपाईँहरूले चाहिँ त्यो यसरी टिप्नु हुँदो रहेछ।
गोल्जुङ हुँदै गोल्जुङ बेसी पुगेपछि हामी पुनः बाहुन डाँडोतिर नै फर्कन्छौँ र हाम्रो यात्रा ग्रेतर्फ अघि बढ्छ।
ल हामी त्यहाँ तल स्याफ्रु, पुरानो स्याफ्रु बजार होइन त्यो, हो लाङटाङ जाने बाटो त्यतिबाट पर्छ। र अहिले हामी चाहिँ ग्रे जाँदैछौँ। Let's see
भिरमा खनिएको कच्ची बाटो छिचोल्दै हामी अघि बढ्छौँ।
अब कता होला त बाटो। मलाई पनि मेरो इन्स्टिङले चाहिँ सिधै हो कि जस्तो लाग्छ। हाम्रा साथीहरूले पहिचान गर्न सक्लान्, तर सिधै हो। अब भेरी डेन्जरस पहिरो।
बाटोमा एकैछिन रोकिएर हामी वरपरको दृश्यावलोकन पनि गर्छौँ। पारिपट्टि 12 घुम्तीदेखि भारखु र धुन्चे बजारको दृश्य पनि राम्रो देखिन्छ। आकाशमा घामको ज्योति मधुर हुँदै गएको छ र आजको मौसम पनि त्यति अनुकूल होला जस्तो लागिरहेको छैन। त्यसैले हामी धेरै बेर नरोकी पुनः ग्रेतर्फको यात्रालाई जारी राख्छौँ।
है कस्तो भिड हो, डर लाग्दा भिड रहेछ नि यार। हेर चट्टान, नेपालमा अनि विकास कसरी गर्नु यार। के आयो होला।
केही समयको यात्रापछि ग्रे गाउँ देखिन थाल्छ।
तर भूकम्पले चाहिँ हाम्रो ग्रामीण परिवेशलाई चाहिँ ठ्याक्कै बदलिदियो है। च्याङ्बा, कहाँ जाने हो च्याङ्बाहरू?
आलु बाख्रा खान जाने।
ए हो र।
ग्रे गाउँको दृश्य नजिकिँदै हामी अन्तत ग्रे आइपुग्छौँ। आजको हाम्रो बास ग्रे गाउँमा नै हुनेछ।
पानीको छिटा पनि हान्यो।
साँझ पर्न लागिसकेको थियो र हामी आफ्नो काम सकाएर एकैछिन टहलिनका लागि निस्कन्छौँ।
सुजन भाइ, कस्तो भइरहेछ त आजको यात्रा?
एक्सपिरियन्स राम्रै छ अहिलेसम्म।
ग्रेट। उहाँ चाहिँ हाम्रो सुजन नेउपाने भाइ हुनुहुन्छ। Great great. र पारिपट्टि धुन्चे बजार।
अर्को दिनको सूर्योदयसँगै हामी एका बिहानै उठ्छौँ। पारिपट्टि लाङटाङ हिमाल पनि मधुरो देखिन्छ। हिमाल होमस्टेका लाजेन दाईको न्यानो आतिथ्यतालाई धन्यवाद दिँदै हामी त्यहाँबाट गत्लाङका लागि निस्कन्छौँ।
ल ल, धन्यवाद है दिदी।
ग्रे गाउँबाट माथि माथि उक्लिँदै हाम्रो यात्रा अघि बढ्छ।
धुन्चे कुन बाटो होला? ल लागौँ लागौँ। हो है, छोड्नुपर्छ यार।
तर दुर्भाग्यपूर्ण तरिकाले आज हाम्रो बाइकले हामीलाई बेला बेलामा साथ छोडिरहेको छ। सायद पहाडका अप्ठ्यारा बाटाहरू उसलाई त्यति मन परिरहेको छैन। बेला बेलामा उसले आफ्नो रिस हामीलाई पोखिरहेको छ।
यतिको बाटो भए त बेस्ट हुन्थ्यो नि है। आलु टेकिरहेको छ त यार।
उही झन् ब्यागले
ल झर, यो फेरि काँधेर ल छोड्छ।
डाँडाको टुप्पोमा पुगेपछि गत्लाङ गाउँले हामीलाई आफ्नो दर्शन दियो।
किधर हे
गत्लाङ आयो,
ब्ल्याक भिलेज त व्हाइट भएछ त है।
ग्रिन भएछ भन न।
कुनै समय कालो गाउँ ब्ल्याक भिलेज भनेर अन्तर्राष्ट्रिय रूपमा परिचित गाउँले 2072 सालको विध्वंसकारी भूकम्पपछि आफ्नो पहिचान गुमाएको देख्दा मनमा थोरै दुःख त थियो, तर सायद समयको माग थियो होला त्यो। कम्तीमा पुनर्निर्माणमा पनि मौलिकता जोगाउने गरी काम अघि बढाउन सकेको भए सायद आज दृश्य अलिक बेग्लै हुने थियो।
एउटा के अरे लेसेस फायर लिडर है क्या, एक्सपेक्टेसन भइरहन्छ नि त।
तर मन दुखाएर मात्रै के गर्नु, यात्रा त जारी राख्नु नै थियो। केही अघि बढेपछि बाटो दुईतिर मोडियो। एउटा गत्लाङ गाउँतर्फ लाग्थ्यो त अर्को पार्वती कुण्डतर्फ। गत्लाङ आमाछोदिङ्ग्मो गाउँपालिकामा पर्छ, जसलाई पहिले पार्वती कुण्ड गाउँपालिकाकै नामले चिनिन्थ्यो। स्थानीय भाषामा पार्वती कुण्डलाई आमाछोदिङ्ग्मो भनिन्छ। आमा अर्थात् पार्वती र छोदिङ्मो अर्थात् पानीले भरिएको तलाउ। यस ठाउँको पहिचान बोकेको पार्वती कुण्ड अर्थात् आमा छोदिङ्मोको अवलोकन गर्न हामीलाई पनि हुटहुटी जाग्छ र हामी त्यसतर्फ लाग्छौँ। एकैछिनमा पार्वती कुण्ड आइपुग्छ र त्यस ठाउँको शान्त सुन्दर वातावरणले हामीलाई मोहित तुल्याउँछ र हामी केही बेर त्यही सुन्दरतामा हराउँछौँ।
यति बेला हामी रसुवा जिल्लाको आमाछोदिङ्ग्मो गाउँपालिकामा अवस्थित पार्वती कुण्डमा आइपुगेका छौँ र यहाँको वातावरण अत्यन्तै मनोरम र मनमोहक पनि छ र पछिल्लो समय विभिन्न प्रयासहरूले यसलाई चाहिँ अझै सुन्दर बनाउने प्रयासहरू पनि भइरहेका रहेछन्। यहाँ सायद 108वटा धाराहरू पनि छ। अत्यन्त कञ्चन पानी र बिचमा बोझोहरू पनि प्रशस्तै उम्रिएको रहेछ।
त्यसै समय हामीसँग गत्लाङका स्थानीय साथी पनि भेट हुनुभयो र उहाँकै पछि लागेर हामी वरपरका केही स्थानहरू पनि घुम्छौँ।
के साथीभाइहरू, कस्तो भयो यात्रा?
एकदमै राम्रो भएको छ।
यो बाटो सोमदाङ हुँदै धादिङको रुबी भ्यालीसम्म जोडिएको रहेछ। नजिकै रहेको दुग्ध विकास संस्थानको चिज उत्पादन केन्द्रको पनि अवलोकन गर्ने इच्छाका साथ हामी त्यहाँ पुग्छौँ र केही जानकारीहरू हासिल गर्ने कोसिस गर्छौँ। केही बेर त्यहाँ बिताएपछि हाम्रो यात्रा गत्लाङ गाउँतर्फ अघि बढ्छ।
ल मेमे लाग्यो है, बाटो ठिकै हो, बाइक खत्तम भयो क्या।
सुन्दर मौसमले गत्लाङको परिवेश झनै सुन्दर बनाएको थियो।
के बाट उता चाहिँ हाम्रो गत्लाङ ब्ल्याक भिलेज र पार्वती कुण्ड जाने, पार्वती कुण्ड र सोमनाङ पनि यतै रहेछ। पार्वती कुण्डबाट अझै माथि माथि लागेपछि सोमनाङ हुँदै रुबी भ्यालीसम्म निस्किने बाटो चाहिँ यही नै रहेछ। यो एकदमै पुरानो बाटो हो। पहिला चाहिँ हाम्रो गत्लाङ चाहिँ ब्ल्याक भिलेज भनेर चिनिन्थ्यो, तर भूकम्पपछि यहाँको एउटा स्वरूप नै परिवर्तन भएको रहेछ। टुरिस्ट र टुरिज्म पोइन्ट अफ भ्यूकोबाट हेर्दाखेरि चाहिँ हामीले आफ्नो मौलिकता जोगाउन पर्थ्यो जस्तो लाग्यो। बाटो एकदमै धेरै अफरोड र बाटोमा दुई तिन ठाउँमा बाइकले दुःख पनि दियो। र हाम्रो रुक्मणी म्याडम आज बाइकबाट लड्नुभयो। ब्ल्याक भिलेज नामले परिचित गत्लाङ गाउँ अन्तत हामी आइपुगेका छौँ। अहिले बारीभरि आलु र गहुँ काट्ने चट्टाहरू पनि छ। अत्यन्तै सुन्दर र मनमोहक गाउँ, जुन भूकम्पपछि यसको स्वरूपमा चाहिँ केही परिवर्तनहरू भयो र यो तामाङ हेरिटेज ट्रेलको एउटा महत्त्वपूर्ण गाउँ पनि हो र थुप्रै पर्यटकहरूले यो ठाउँ चाहिँ भ्रमण गर्ने गरेका छन्।
गत्लाङ गाउँको तामाङ होम गेस्ट हाउसमा हामी बिहानको खाना खान्छौँ।
हेलो,
गत्लाङ गाउँको हाम्रो काम सकाएर हामी एकैछिन सुस्ताउँछौँ र हाम्रो यात्रा फेरि अघि बढ्छ। अर्को बाटो बिग्रिएको जानकारी पाएकाले हामी आज पनि गोल्जुङ हुँदै फर्कन्छौँ।
अब हामी गोल्जुङतर्फ लाग्दैछौँ र यहाँबाट तल सिधै चिलिमे निस्किने बाटो पनि छ, तर त्यो बाटो मर्मतको क्रममा रहेकाले हामी गोल्जुङ र गोल्जुङ बेसी हुँदै त्यसतर्फ लाग्दैछौँ। हामी पार्वती कुण्ड हुँदै यता आएका थियौँ र अब हामी गोल्जुङतर्फ अघि बढ्दैछौँ। र यो 2081 सालको जेठ महिना, यति बेला न्यानो मौसम छ। जो पनि हामी यहाँसम्म आइपुगेका थियौँ र यहाँबाट हाम्रो बाटो मोडिएर तल गोल्जुङ र ग्रेतर्फ लागेको थियो र आज फेरि हामी हिजोकै बाटो गोल्जुङतर्फ लाग्नेछौँ। यताबाट सिधै लाग्दाखेरि हामी बाहुन डाँडो पुग्छौँ भने अब हामी फेरि गोल्जुङतर्फ अघि बढ्दैछौँ।
गोल्जुङ गाउँलाई छिचोल्दै हामी चिलिमे बजारतर्फ झर्दैछौँ। हिजो भ्रमण गरेको चिलिमे जलविद्युत केन्द्रमा यहीँबाट बग्ने चिलिमे खोलाबाट पानी लगिएको रहेछ।
गोल्जुङ बेसी आइपुग्यौँ।
गोल्जुङ बेसीमा हामी फेरि केही समय रोकिन्छौँ। र चिलिमे खोलाको तिरैतिर हाम्रो यात्रा फेरि सुरु हुन्छ।
कस्तो हावा चल्यो त, बाइक नै उडाउला जस्तो गऱ्यो त।
अजङ्गका पहाडहरूले मलाई पुराना यादहरू दिलाउँछ।
ऊ तल रहेछ,
आजभन्दा करिब 16 वर्ष पहिले 2065 सालतिर जतिबेला यी बाटाहरू बनेका थिएनन्, आमाहरूको साथ लागेर म पहिलो पटक यी भूभागहरू हुँदै स्याफ्रुबेसीबाट तातोपानीसम्म निरन्तर 9 घण्टासम्म पैदल हिँडेको थिएँ।
ल्यासिन्छ अरे माथि। ए हाइड्रो पावरको बस्छ रहेछ क्या। यो चाहिँ हामी केरुङ, नेपालको रसुवागढी नाकाबाट चाइनाको केरुङ जाने बाटोमा आइपुग्यौँ। हाइड्रो पावरहरू निर्माणाधीन अवस्थामा छन्। रुङ्गाको पुल आइपुग्यो। अब हामी दाहिनेतिर लाग्दाखेरि स्याफ्रुबेसी पुगिन्छ। स्याफ्रुबेसी नजिकै छ रुङ्गा।
रुङ्गा पुगेपछि हाम्रो बाटो स्याफ्रुबेसीबाट चीनतर्फ लाग्ने बाटोमा जोडियो। त्यहाँबाट रसुवागढी नाका थोरै दूरीमा अवस्थित छ भन्ने जानकारी पाएपछि हामीलाई पनि रसुवागढी हेर्ने हुटुटी जाग्छ र हामी त्यसतर्फ लाग्छौँ। अहिलेको चीनतर्फको अत्यन्तै चल्तीको अन्तर्राष्ट्रिय नाका भए तापनि बाटोको अवस्थामा अझै त्यति सुधार हुन सकेको रहेनछ। केही समयको यात्रापछि हामी तिमुरे बजार पुग्छौँ।
हामी रसुवागढी आइपुग्यौँ। हिँडेको 117-18 किलोमिटर भइसकेछ।
केही समयमा नै हाम्रा अघि चिनिया भूभागहरू देखिन थाल्दछन् र हामी नेपाल चीन सीमामा पुग्दछौँ।
हजुर, त्यही हो। रसुवागढी नाकामा आइपुगेका छौँ।
तर पासको अभावमा हामी पारी चीनतर्फ भने छिर्न सक्दैनौँ। केही बेर नेपाल चीन बीचको मैत्री पुलमा बिताएपछि हामी पुनः आफ्नो गन्तव्यतर्फ फर्कन्छौँ।
अघि हामी दाहिनेपट्टिबाट झरेका थियौँ र अब हामी सिधै लाग्दैछौँ स्याफ्रुबेसीतर्फ। आहा, यो चिलिमे खोलाको पुल। यति बेला हामी स्याफ्रु आइपुग्यौँ, स्याफ्रुबेसी। र यो चाहिँ हाम्रो लाङटाङ पदमार्गको सुरुवाती स्थल पनि हो। यहाँबाट पारी अब हाम्रो लाङटाङ नदीको तिरै तिर लाग्नुपर्ने हुन्छ। र यहाँबाट चाहिँ हाम्रो राउन्ड ट्रिप, एउटा राउन्ड ट्रिप समाप्त भयो, जो यहाँबाट माथि बाहुन डाँडातर्फ लागेका थियौँ र अहिले हामी स्याफ्रुबेसी बजारमा आइपुगेका छौँ। 134 किलोमिटर हिँडियो
फेरि स्याफ्रुबेसी बजार पुगेपछि बाटोको एउटा ठूलो चक्कर पुरा हुन्छ।
र अब स्याफ्रुबेसी बजारमा खाजा खाएर अगाडि बढ्नेछौँ।
स्याफ्रुबेसीमा केही बेर खाजाका लागि अल्मलिएपछि हामी धुन्चेतर्फ अघि बढ्छौँ।
पिच बाटो आइपुग्यो भन्न नपाउँदै फेरि कच्ची बाटो आइसक्यो।
ज्यान दुखेर थङ्किलो भएको छ। अस्ति हामी यो तलको बाटो आइयो र अब चाहिँ हामी धुन्चेतर्फ अघि बढ्दैछौँ।
बाह्र घुम्ती घुम्दै हामी सानो भार्खु पुग्छौँ र सानो भार्खुका केही कृषक दाई दिदीहरूसँग हामी केही बेर भलाकुसारी गर्छौँ।
सुरसारमा लागेका छौँ।
पानी पनि पर्ला जस्तो भइरहेछ है गाइज।
पानी पर्ला जस्तो छ।
गाइज चाहिँ हाल्नै पर्छ कि यस्तो उसमा।
झमक्कै साँझ परिसकेको थियो। आकाशमा बिजुली चम्केर पानीका छिटाले हामीलाई हान्न थालिसकेको थियो। हामी धुन्चे पुग्नका लागि हतारिन्छौँ।
रातको 6:30 बजिसक्यो र अब हामी धुन्चेतर्फ अघि बढ्दैछौँ।
तर अत्यन्तै ठुलो झरीले हामीलाई निथ्रुक्कै भिजाउँछ।
तर यादगारै यात्रा भयो।
त्यो चिसो मौसममा पानीमा रुच्दै हामी धुन्चे आइपुग्छौँ। साँझ पानी रोकिसकेपछि केही बेर हामी धुन्चे वरपर टहल्छौँ र हाम्रो त्यस दिनको यात्रा सकिन्छ। अर्को दिन बिहानै हामी धुन्चेबाट निस्किने तर्खर गर्छौँ। होटेल पूर्णिमाकी सञ्चालिका दावा साङ्मो दिदीले हाम्रा लागि बिहानै खाजा तयार गरिदिनु भएको रहेछ। खाजा खाइसकेपछि दिदीको न्यानो आतिथ्यताका लागि धन्यवाद दिँदै हामी हाम्रो यात्रामा फर्किन्छौँ।
यो बाटो सम्झिन नि मन छैन।
धुन्चे नजिकै भीमलीका कृषक दाजुभाइहरूसँगको भलाकुसारीपछि बाटोका सुन्दर दृश्यहरूलाई कैद गर्दै हाम्रो यात्रा अघि बढ्छ। हामी बोकेझुन्डा, ठाडे, ग्राङ, राम्चे, स्याउबारी, गुम्बा डाँडा हुँदै कालिका स्थानको घुम्ती बजारमा पुग्छौँ र हाम्रो यो यात्राको समाप्ति हुन्छ। अर्को यात्रामा फेरि भेटौँला।